दुश्मन भनेको सबैको हुन्छ दुश्मन, र हरेक पाइला पाइलामा दुश्मन हुन्छ। र तपाईले पाइला चाल्दा पनि तपाईले धेरै दिमाग र होस पुर्याएर पाइला चाल्नुपर्छ कि खाडलहरू खनेर तपाईलाई फसाउनु खोजिरहेको हुन्छ दुश्मन। त्यसले गर्दाखेरि तपाईको हरेक पाइला पाइलामा तपाईको दुश्मनहरूले धेरै खतरनाक खतरनाक तपाईको के अरे उनीहरूले चाल चालिरहेको हुन्छ। त्यसले गर्दा तपाई होसियार साथ अगाडि बढ्नुपर्छ। र दुश्मन भनेको सबैको हुन्छ र दुश्मनलाई कहिले पनि सानो नसम्झिनु होला। सानो भए पनि त्यो दुश्मनले तपाईलाई सानो आगोको झिल्काले भेट्यो भने जङ्गल सखाप बनाउँछ। त्यो सानो दुश्मनले पनि तपाईलाई मौका पऱ्यो भने मारेर छाड्छ। यो कुरा याद राख्नु। त्यसले गर्दाखेरि तपाईले दुश्मन छैन भनेर कहिले नसोच्नु होला। दुश्मन पाइला पाइलामा हुन्छ र दुश्मनदेखि तपाई धेरै होसियार हुनुपर्छ। र तपाईले चाहिँ दुश्मनले राम्रो कुरो गर्यो भन्दैमा तपाईले तपाईको कन्सेप्ट र दिमागमा चाहिँ यसले मलाई सही गर्यो राम्रो भन्यो भनेर तपाईले सोच्नु कहिले पनि हुँदैन। यसले मलाई किन यसरी राम्रो गरिरहेको छ, यसले भोलि मलाई कहाँ गएर फसाउनलाई यसले मलाई राम्रो गरिरहेको छ भनेर तपाईले पहिले नै यो दिमाग लगाएर सोच्नुपर्छ है। दुश्मन भनेको सबैको हुन्छ, एकदम खतरनाक हुन्छ दुश्मन। दुश्मनले मौका पऱ्यो भने मारेर छाड्ने हो। कि तपाई खतरा हुनुहुन्छ भने तपाई खतरा भएपछि के हुन्छ, त्यो दुश्मनलाई रोग हुन्छ, तपाई उसको लागि क्यान्सर हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईलाई अगाडि हिँडिराख्दाखेरि तपाईलाई कसरी सिध्याउने हो, तपाई खतरालाई सिध्याएपछि तपाईलाई मार्न सफल भयो भने अनि ऊ फेरि खतरा भएर आउने हो। नत्र तपाईँ अगाडि खतरा हुनुभयो भने त त्यो खतरा दुश्मन कहिले खतरा हुन पाउँदैन, तपाई नै हो खतरा। त्यसले गर्दाखेरि दुश्मनले हरेक पल पल वाच गरिरहेको हुन्छ र हेरिरहेको हुन्छ कि यसलाई मैले कहाँ लगेर चाहिँ खाल्टोमा पुर्न सक्छु, अनि खाल्टोमा पुरिसकेपछि मेरो यो अगाडि हिँड्ने रोग पन्छ्यो, अनि त्यहाँबाट म अगाडि सिनियर भएर हिँड्छु भनेर दुश्मनले पल पल सोचिरहेको हुन्छ। त्यसले गर्दाखेरि दुश्मनलाई कहिले सानो पनि नसम्झिनु होला, दुश्मन छैन भनेर पनि नसोच्नु होला। दुश्मन हुन्छ, दुश्मन एकदम डेन्जर हुन्छ, दुश्मनदेखि होसियार हुनु पर्यो। हेर्दै थाहा हुन्छ, दुश्मनको अनुहार हेरेर थाहा हुन्छ। दुश्मनले तपाईँ कहीँ बोलिराख्नु भएको छ भने दुश्मनले के गर्छ, पछाडि त्यो तपाईँको दुश्मन हो भने कस्तो नजर लाएर हेर्छ थाहा तपाईँलाई, निकै रिसाएर होइन, मौका परेर तँलाई मार्छु भन्ने खालको जस्तो नजर बनाएर तपाईँलाई हेरिरहेको हुन्छ तपाईँ बोलेको ठाउँमा। यदि तपाईँको आफ्नो मित्र हो भने चाहिँ फेरि पछाडि तपाईँले बोल्दाखेरि सपोर्ट गरेर ताली बजाएर हाँसिरहेको हुन्छ। यो कुरो याद राख्नु होला। र दुश्मन भनेको तपाईँको हरेक दृष्टिकोणबाट हामीले चिन्न सकिन्छ, पत्ता लगाउन सकिन्छ र यथार्थ कुरो तपाईँहरूलाई थाहै छ नि, दुश्मन भनेको यो हो भन्ने कुरो त थाहै छ नि तपाईँहरूलाई, होइन? तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि दुश्मनले जति राम्रो गरे पनि विश्वास कहिले नगर्नु होला है। यति भन्न चाहेँ तपाईँहरूलाई मैले।